यही लोकतन्त्रमा यही मान्छेहरूले रगत बगाएको होइन। अब त यो राजनीतिको खेलहरू माओवादीको 62-63बाट 19 वर्ष भइसक्यो लोकतन्त्र आएको, अझै हामी रुनुपर्ने? अब रुँदैन जनता, अब रुनी पालो नेताहरूको हो। हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको ठेडी बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल। एउटा दुर्गा प्रसाई म पनि हो। नारद ऋषिको कति पढे भनेर सर्टिफिकेट छैन, वेद व्यासको कति पढ्यो भनेर सर्टिफिकेट छैन, तर यहाँको अहिले तुच्छ सरकारहरूले चाहिँ तपाईँको योग्यता कति छ हजुर? यो सवालमा हामीलाई सोध्ने गर्नुहुन्छ प्रश्न, तर हामीसँग त्यस्तो डकुमेन्ट छैन। तर राष्ट्रताको सवालमा र यो भुइँ मान्छेहरूको सवालमा यदि हामी गरिब जनताहरू मर्छौँ भने लोकतन्त्र हाँस्नको लागि ल्याएको हो, रुनको लागि ल्याएको होइन। हामी यसरी सडकमा उभियौँ, यसको तात्पर्य हामीलाई यो नेपाल सरकारले बुझ्न सकेन। 10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन। राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। हामीले रेल घरमा होइन, हामीलाई तेल घरमा। लोकतन्त्रको नाममा यहाँनिर हरेक भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरूलाई सही हिसाबमा निर्मूल गर्न।
मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा ग्वार बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। नेपाली जनताको माया छैन उनीहरूको, के भने यो कताबाट भटसेर जोगौँ र हामी जोगेर सत्ता अलि भर्खर मोजु गरौँ भन्ने मात्रै छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
बाघलाई थुन्दैमा यहाँनिर अलिकति हामी ब्याक जान्छौँ भन्ने होइन। यसको राम्रोसँग तपाईँहरू जस्तो पत्रकारितामा काम गर्नेहरूले यसको सत्य तथ्य खोजी गर्नुपर्ने आवश्यकता छ।
बाघ चाहिँ को हजुर अहिले?
अब यहाँनिर बाघ भनेर जुन दुर्गा दाइलाई भन्ने गरेका छन् नि, उहाँ बाघ स्यालको हामीलाई मतलब भएन। यहाँ भुइँ मान्छेहरूको उत्थानको लागि उहाँ एउटा केन्द्रीय संयोजक भएर लागि पर्नु भएको छ। अहिले 77 जिल्लामा दुर्गा प्रसाई जन्माइसक्नु भएको छ उहाँको अभियानले। त्यसैको एउटा दुर्गा प्रसाई म पनि हो। राष्ट्र र राष्ट्रियताको सवालमा हामीले भन्नुपर्दा हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, तिमेरा दिदी तिमेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी प्रचण्डको ठेडी बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
अनि तपाईँ कविता त राम्रै भन्नु हो।
म त्यही भनेर म पर्दा पछाडिको कवि नारद ऋषिको कति पढे भनेर सर्टिफिकेट छैन, वेद व्यासको कति पढ्यो भनेर सर्टिफिकेट छैन, तर यहाँको अहिले तुच्छ सरकारहरूले चाहिँ तपाईँको योग्यता कति छ हजुर? यो सवालमा हामीलाई सोध्ने गर्नुहुन्छ प्रश्न, तर हामीसँग त्यस्तो डकुमेन्ट छैन। तर राष्ट्र राष्ट्रियताको सवालमा र यो भुइँ मान्छेहरूको सवालमा यदि हामी गरिब जनताहरू मर्छौँ भने लोकतन्त्र हाँस्नको लागि ल्याएको हो, रुनको लागि ल्याएको होइन। 10 वर्ष माओवादीको जनयुद्धले हल्लाको, त्यस पछाडि 72 सालको भुइँचालोले हल्लाको, त्यस पछाडि लम्की स्किनले हल्लाको, त्यस पछाडि राजनीतिक यो धारहरूले हामीलाई खिचातानी गरेर यो यस्तो सिर्जना गरेको छ। यसको वास्तविक असर लघु वित्तीय ब्याङ्क, यो किन हामी यसरी सडकमा उभियौँ, यसको तात्पर्य हामीलाई यो नेपाल सरकारले बुझ्न सकेन। यतिको पीडाबाट उत्रिएको नेपालीलाई फेरि राष्ट्र र राष्ट्रियताका सर्वमान्य घोडाहरूमा चढेर राजसत्ता चलाएका राजनेताहरूले बुझ्नु पर्यो कि गरिबले खाएको ऋण, हाम्रा पार्टी प्रतिनिधिहरूले खोलेका सहकारी ब्याङ्कहरू यसमा लुटतन्त्र मचाइरहेको छन्, यसलाई कारवाही कसरी गर्ने भन्ने सन्दर्भमा यो भुइँ मान्छेहरूको ऋण यसरी मिना गर्नुपर्छ।
10 वर्ष जनयुद्धमा 240वटा ब्याङ्क लुटेकै थिए। त्यो ब्याङ्कको पैसा पनि राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति थियो, त्यो पनि हामीले कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ सात दल र माओवादीले मिलेमतोमा छापछोप पारेर राख्न सक्छ भने हामीले खाएको गरिब जनताको ऋण बिना गर्न सक्दैन।
हो।
यहाँ हामी त्यसै उभिएका छैनौँ। 10 वर्ष जनयुद्धमा हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू छन्। त्यसमा हामीले पनि कति आँसु झारेर फेरि हामी पनि धेरै पीडाबाट बाँचेर तराजुमा हालेर आएको हो। अब यही दुर्गा दाईको उयो राष्ट्र राष्ट्रियताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। यदि यो गणतान्त्रिक सरकार यो लोकतान्त्रिक पद्धति अनुसार चल्दैन भने अब सम्पूर्ण वास्तविक जनताहरूले बुझिसके कुरा। यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिचमा बस्ने, हामी जस्तालाई पीडित पार्ने। राज्य पक्षले गरेको गल्तीहरू राज्य पक्षले बिहोर्नुपर्छ। यहाँ त जनताले गरेको छैन, यो भुइँ मान्छे हो, हामीले खाएको ऋण हो, तिर्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभएको कुरा एक किसिमले जायज पनि होला नि त्यो आफ्नो ठाउँमा छ। तर आज जुन मुद्दा उठाइरहेको व्यक्ति तपाईँको अध्यक्ष त यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ, उनमाथि लागेको मुद्दाको अथवा उनमाथि लागेको आरोप भनेको देशको सम्मानित प्रधानमन्त्रीलाई कम्बोडियामा लगानी छ भनेर विभिन्न भ्रम हुने खालका चाहिँ प्रमाणहरू ल्याए अथवा अतिरञ्जित गरे भन्ने आरोपमा त उनलाई त मुद्दाको चाङ लागेको अवस्था छ के भनेको यो अवस्थामा यो अभियान अनि तपाईँहरूले भनेका मुद्दाहरू कसरी चाहिँ पार लाग्ला भन्नुहोस् त।
भन्नु। दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। यहाँ सुन्नुहोस्, दुर्गा दाई दुईपल्ट गिरफ्तार हुनुभयो। एकपल्ट एउटा चेलीको चाहिँ चेलीको व्यक्तिगत स्वार्थमा उहाँले नङ्ग्याउनु भयो, यस्तो गर्नुभयो भनेर भन्नुभयो। त्यो कतिको सत्यता छ? यदि त्यो भित्रको सत्यता रहेछ र पो दुर्गा दाईले त्यहाँबाट छुटकारा भयो। नेपाल सरकारको स्वामित्वमा रहेको त्यो कानुनी प्रक्रिया अनुसार उहाँले कानुनको धाराहरूलाई सही ठाउँमा टेकेर अहिले उहाँलाई राज्यले छोडेको होइन। त्यस पछाडि अहिले सम्माननीय प्रधानमन्त्री केपीज्यूलाई हामी यहाँदेखि हृदयदेखि स्वागत गर्छौँ। तर उहाँको एउटा वक्तव्य सुन्नु भएको छ, तपाईँहरू रेल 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 भन्नुहुन्छ, रेलै घरमा आयो भने घर उचिटेर कहाँ पुग्छ भनेर भन्नुभएको छ तपाईँहरूकै मिडियाबाट। हो, हामीले रेल घरमा होइन, हामीलाई तेल घरमा, बम घरमा होइन, आलु दम घरमा, धोक्रोमा चामल भनेको छ, घोक्रोमा बम र बारुद भनेको होइन। यो सन्दर्भमा राज्यले यदि त्यो काम गर्न सक्दैन भने लोकतन्त्रको नाममा यहाँनिर हरेक भ्रष्टाचारहरू भएका छन्, ती भ्रष्टाचारहरूलाई सही हिसाबमा निर्मूल गर्न सक्दैन भने राज्यमा बसेर जो पायो त्यो भुइँ मान्छेदेखि लिएर यस्ता सम्बन्धित निकायमा सही आवाजहरू पुर्याउने मान्छेहरूलाई यसरी थुन्ने हो भने यहाँनिर हेर्नुहोस्, चितवनको हात्ती के हात्ती, यही लोकतन्त्रमा यही मान्छेहरूले रगत बगाएको होइन। अब त यो राजनीतिको खेलहरू माओवादीको 62-63बाट 19 वर्ष भइसक्यो लोकतन्त्र आएको, अझै हामी रुनुपर्ने? अब रुँदैन जनता, अब रुनी पालो नेताहरूको हो।
विमानबाट
अनि यो बुढेसकालमा किन आउनुभयो यो?
यो बुढेसकालमा 32 सालदेखि चाहिने यी झुट्टा चाहिने व्यवहारहरू, घाँस बाँस कपाल समृद्ध सबै सुखी नेपाल बनाउनु र केपी ओलीजीले फुकेर हामी त्यतापट्टि लाएर उहाँलाई प्रधानमन्त्री बनायौँ। अहिले हाम्रो राम राम भनेर जप्ने बेलामा हामीले चाहिँ बाटामा आएर हाम्रो माग दिए भन्दा हामीलाई असुर ग्यास प्रशासन लाएर कुट्ने थुन्ने, हाम्रो संयोजन लगाएर थुने। अब अहिले मैले चाहिँ भनेको एक वर्ष हामीले एमालेको चाहिँ मेयरलाई र उपमेयरलाई भूपो अध्यक्षलाई के भन्यो भने हामी लौबितबाट नजाने ऋण खायौँ, हामीलाई धडा भयो, मान्छे झुन्डेर मरे, मान्छे भागे, यसको लागि तपाईँहरूले ब्याज घटाएर अलिकति केही समय चाहिँ थपिदेऊ न भन्दा उहाँहरूले कान हालेर तेल हालेर बस्नुभयो। एउटा दुर्गा प्रसाईले झापाबाट मैले चिनेको पनि थिएन, उहाँले यो कार्यक्रम राखेपछि अलिक केही कम आएर दमन दिन ब्याङ्कले पनि उनीहरूले पनि केही कम गरेका छन्, ब्याज केही घटेको छ। हामीले चाहिँ ब्याज जम्मा 8मा निकालेको थियो, 18% ब्याङ्कले गरेर हामीले ब्याज पनि तिर्न सकेका छैनौँ, साउ पनि तिर्न सकेनौँ, हाम्रो जग्गा लिलाम छ, हामीले ऋण तिर्ने तर हाम्रो स्वीकृति छैन, यो व्यापार गरेर सबैको ऋण तिर्ने व्यापार छैन, केही भएका पाम ब्याज गर्छु भने अनुरोधको लागि हामी चाहिँ सडकमा निक्लिया हौँ। अहिले घाँस बाँस कपाल सबै निःशुल्क भनेको छ। स्वास्थ्य चौकीमा गयो भने च्याट्ट भर्ना गर्छ र अनि त्यहाँबाट एउटा चाहिँ कुहिएको टप्ली दिन्छ र त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ हुन्छ, केही पनि दिँदैन। मलको लागि चाहिँ किसानले 6 महिना खेती गर्दा लाल पूर्जा फोटोकपी, नागरिकताको फोटोकपी, त्यो के भुटेर तरकारी खाएको छ, के गरेको छ त? मैले स्थानीय।
चाहिँ के अरे उसलाई अध्यक्षलाई भने तपाईँले आफ्नो किसानलाई चाहिँ मल दिन सुकुम्बा के अरे अहिले नि जग्गा लालपुर्जा चाहिन्छ भनेको के कारण के हो, कहाँ लगाएर बेच्दैछन् यिनीहरूले?
भनेको बाको कुरा यसो बुझ्दा के लाग्यो भने अहिलेको अवस्थामा जुन तपाईँले भन्नुभयो नि ब्याङ्कको ब्याजको कुराहरू होइन, अलि समस्या भएको छ भन्नुभयो नि, भनेको ब्याज भए पनि मिना हुन्छ कि अथवा ऋण मिना हुन्छ कि भनेर आउनुभयो हजुर?
हजुर हजुर, ब्याज भयो भने हामीले बाध्य पाउनु पऱ्यो नि, हाम्रो जे त बिक्री हुनु पऱ्यो, तिर्नु पानी महँगो पनि एकैचोटि लगाएर हाम्रो करोडौँ सम्पत्ति दिनु 40,000 तिर्नुपर्ने जबरजस्ती पर्सेन्ट लगाएर होइन नि। पर्सेन्ट पनि हाम्रो नेपाली आमाको छोरो हो, हामी नेपाली आमाको छोरा हौँ। उहाँहरूले नै त्यो अधिकार भन्दै हाम्रो साथीहरूको लट्ठी खुन दिनु अधिकार छैन। केही सम्झाएर केही गर्ने हो। हिजो हेर्दाखेरि टिभीमा जाने जुन रक्त रक्तको
होइन, सुन्नु न, अहिले जसले यो मुद्दा उठाए त्यही मुद्दा उठाउने व्यक्ति नै प्रहरीको हिरासतमा छन् क्या, अफवाह फैलायो भनेर थाहा छ बुवालाई?
त्यो अभाव फैलाएको होइन। एउटा पहिले के गर्थे ठुलो भने बरी निकाल्नलाई उसले राम्रो भाँडाकुँडा माथि जुठो लोटाउँथे, अनि अलिकति जुठो लगाएर 6 साल यसले केही पनि गरेन है भनेर निकालेर सबै लाएर निकालेर रुँदै हिँड्थे चेलीबेटी।
ए थाल थटाएर बुहारी तर्साएको
थाल धरेर बढी तर्छ, केही पनि हुने बेला नै। दुर्गा एउटा थुन्छ, सरसर दुर्गा निक्ल्यो। अहिले पृथ्वीले पनि देउछ, भगवान्ले पनि देउछ, हामीले नेपाल आमाको धरतीले भन्नुभएको छ हाम्रो यो अजरका यो चाहिँ बढी भयो, हाम्रो धर्महरू संरक्षण मासियो, हामीलाई चाहियो भने नेपाल आमा नि रोइरहनु भएको छ। त्यत्रो मान्छे अस्ति जाने मर्दा प्रधानमन्त्री थियो, सिडिओ थियो भने त्यो बाबा ग्वार बचाइदेऊ बचाइदेऊ भनेर 3 घन्टासम्म त्यहाँ जाँदा हिँड्थ्यो। अहिले चाहिँ उहाँ अमेरिका चाहिँ चिन भ्रमण चाहिँ जान यो चाहिँ दमनलाई उनीहरू जान सक्ने, त्यहाँ जान सक्ने साधन थिएन, थियो नि, त्यहाँ गएन। नेपाली जनताको माया छैन उनीहरूको। के भने यो कताबाट भटसेर जाउँ र हामी जोगेर सत्ता अलि भर्खर मोजु गरौँ भन्ने मात्रै छ। माया भएदेखि उहाँले चाहिँ ब्याज घटाउनु यो किसिम गरेर तिमीहरू माग माग बाटा आउनु भन्नु मिल्दैन। मान्छेहरू कतिवटा सडकमा रोइरहेछन्, कति पिर भइरहेछ, यत्रो देख्नुहुन्न।
होइन, त्यो त राज्यले गर्ला नि त बा, कसै व्यक्तिले भन्दा पनि
राज्यले अहिले गरेै छैन, अहिलेसम्म फुकै छैन, खालि हामीलाई दमन मात्रै गरेको छ।
है।
अहिले हाम्रो पर्साईले थुनेर यो भन्छ तुङ्दैन। अब यो अझ कार्यक्रम के हुन्छ, यहाँबाट सल्लाह गरेर हामी बेकन दिएर हामी ठाउँ ठाउँबाट जाने यसो जाने जुलुस निकाल, यसमा हामी रिहाई पनि माग्छौँ दीर्घ वर्षलाई। यो हाम्रो परिवर्तन, यो सबै यो हाम्रो एमसी पनि कायम, यो चाहिँ सबै हामीले परिवर्तन गरेर अर्को समाज ल्याएर मात्रै काम हुन्छ, नभए हुँदैन।
ल ल भनेको काठमाडौँ तत्काल नफर्किने, काठमाडौँबाट नफर्किने अब तत्काल।
यसको लागि म यो नहुन्जेल म फर्किँदा। यसको लागि हामीलाई साधारणलाई यसको लागि यो बाबा खाना हामी अब चाहिँ केही गरेर खान्छौँ, हामीले ल्याएको छ अनि बस्छौँ, हामी 7 दिन भने बस्छौँ।
अनि फेरि बस्नु पऱ्यो, खानु पऱ्यो, कसरी होला त त्यो सम्भव छ?
यसको केही भएर हामी एउटा विज्ञान मन्त्रालय, गृहमन्त्री एउटा विज्ञान दिएर हामी यो कार्यक्रम गर्दछौँ कि हाम्रो माग पुरा गर्नुहोस् कि हाम्रो कार्यक्रम दिनुहोस् भने हामी चाहिँ घर मात्रै जान्छौँ।
तपाईँको पर्साईलाई त 7 देखि 10 वर्ष जेल सजाय हुन्छ भनेर भनिरहेको
दसैँ वर्ष जेल भयो भने हामी छोड्नेवाला छैनौँ।
10
हाम्रो कार्यक्रम भइरहन्छ। दुर्गा जन्मिसकेका छन्, धेरै जन्मिसकेका।
ल धन्यवाद बालाई, ल धन्यवाद।
हवस्, धन्यवाद बल पनि।
एकजना अर्को बुवा पनि हुनुहुन्छ, यता आउनुहोस्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।